नेपालको राजनीतिमा एउटा ठूलै भूकम्प गएको छ। एउटा यस्तो घटना जसले सबैलाई चकित पारेको छ। आखिर के भयो त अनि यो अवस्थासम्म कसरी आइपुग्यो? आउनुहोस् आज यसैलाई अलि गहिराईमा गएर हेरौँ। शनिबार बिहान एउटा यस्तो खबर आयो जसले देशको राजनीतिक माहौलमा तरङ्ग नै ल्याइदियो। नेपालका पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परे। हो, यो कुनै सामान्य घटना पक्कै पनि होइन। तर मुख्य प्रश्न त यो हो नि, कुनै बेला देशको सबैभन्दा शक्तिशाली पदमा बसेको व्यक्ति आज कसरी यो अवस्थामा आइपुग्यो? यो पूरा कथा बुझ्नका लागि हामीले केही घटनाक्रमलाई जोडेर हेर्नुपर्ने हुन्छ। ल, सुरु गरौँ त्यही गिरफ्तारीबाट जसले अहिले राजनीतिक वृत्तमा यति ठूलो हलचल मचाइरहेको छ। पक्राउ पर्नेमा पूर्व प्रधानमन्त्री ओली मात्रै हुनुहुन्न, उहाँसँगै उहाँकै सरकारका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि हिरासतमा लिएको छ। शनिबार बिहानै दुवैजनालाई आआफ्नै निवासबाट पक्राउ गरिएको हो। र उहाँहरूमाथि लगाइएको आरोप कुनै सामान्य राजनीतिक दाउपेचको होइन, यो निकै गम्भीर छ। गत सेप्टेम्बरमा देशव्यापी रूपमा भएको जेन–जी भ्रष्टाचार विरोधी आन्दोलनलाई दमन गर्दा जुन मानवीय क्षति भयो, त्यसमा आपराधिक लापरवाही गरेको आरोप लगाइएको छ। यो गिरफ्तारीको कथाको झरोसम्म पुग्नका लागि हामी केही महिना पछाडि फर्किनुपर्छ, जहाँबाट यो सबै सुरु भयो, अर्थात् जेन–जी विद्रोहबाट। त्यो आन्दोलनको दमनको परिणाम निकै नै भयानक थियो। जम्मा 2 दिनको अवधिमा 76 जना प्रदर्शनकारीहरूले ज्यान गुमाए। र ज्यान गुमाउनेको संख्या मात्र होइन, घाइते हुनेको संख्या त त्योभन्दा कैयौँ गुणा बढी थियो, 2500 भन्दा धेरै। यी अङ्कहरूले नै त्यो दमन कतिसम्म क्रूर थियो भन्ने कुरा प्रष्ट पार्छ। अब प्रश्न उठ्छ, यति ठूला नेताहरूलाई पक्राउ गर्ने कानुनी आधार चाहिँ के थियो त? यसको जवाफ हो कार्की आयोग। अब हेरौँ यो आयोगको प्रतिवेदनले खासमा के भन्यो। कार्की आयोग पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा बनेको एउटा स्वतन्त्र छानबिन निकाय थियो। यसलाई एउटै मात्र मुख्य जिम्मेवारी दिएको थियो, सेप्टेम्बरमा भएको त्यो हिंसाको निष्पक्ष छानबिन गर्ने र दोषी को हो भनेर पत्ता लगाउने। आयोगको प्रतिवेदनले कुनै घुमाउरो कुरा गरेन। यसले एकदमै स्पष्ट शब्दमा भन्यो, कार्यकारी प्रमुखको हैसियतमा जे भयो, राम्रो वा नराम्रो, त्यसको अन्तिम जिम्मेवारी ओलीले लिनै पर्छ। हो, यही निष्कर्षले घटनालाई नयाँ मोड दिएको हो। अनि आयोग जिम्मेवारी तोकेर मात्रै बसेन। प्रतिवेदनले ओली, लेखक र तत्कालीन प्रहरी प्रमुखमाथि आपराधिक लापरवाहीमा मुद्दा चलाउन सिधै सिफारिस गर्यो। रिपोर्टको निष्कर्ष के थियो भने पहिलो दिन मारिएका कम्तीमा 19 जनाको मृत्यु लापरवाहीकै कारण भएको हो। तर हेर्नुस्, आयोगको प्रतिवेदन मात्रले यो सबै सम्भव थिएन। यो गिरफ्तारी त्यति बेला मात्र सम्भव भयो जब देशको राजनीतिक शक्ति सन्तुलनमा एउटा ठूलो परिवर्तन आयो। यो परिवर्तनको स्पष्ट संकेत मार्च 5 को आम निर्वाचनले दियो। नतिजाले देखायो जनता परिवर्तनको पक्षमा छन्। बालेन्द्र शाहको जितले नयाँ सरकारलाई यस्ता कडा कदम चाल्न एउटा बलियो राजनीतिक जनादेश दिएको थियो। नयाँ सरकारले पनि आफ्नो मनसाय लुकाएन। गृहमन्त्री सुदान गुरुङको भनाइ एकदमै प्रष्ट छ, यो बदला होइन, न्यायको सुरुवात हो। कानुनभन्दा माथि कोही पनि छैन। त्यसो भए यो गिरफ्तारीपछि अब के हुन्छ त? अगाडिको बाटो कस्तो देखिन्छ? अहिले देशको राजनीति प्रष्ट रूपमा दुई ध्रुवमा बाँडिएको छ। सरकार भन्दैछ यो न्यायको लागि हो। अर्कोतिर ओलीको पार्टी नेकपा एमाले यसलाई राजनीतिक प्रतिशोध र चारित्रिक हत्याको संज्ञा दिएको छ। तर यो बुझ्नु जरुरी छ कि यो गिरफ्तारी आफैमा अन्तिम फैसला होइन। यो त एउटा लामो कानुनी यात्राको सुरुवात मात्र हो। अब प्रहरीले थप अनुसन्धान गर्छ, प्रमाणका आधारमा मुद्दा अदालतमा जान्छ र त्यसपछि सुरु हुन्छ एउटा लामो अदालती प्रक्रिया। र यो कानुनी लडाईँको परिणाम निकै नै महत्त्वपूर्ण हुनेछ। यदि अदालतले उनीहरूलाई दोषी ठहर्यो भने उनीहरूलाई 10 वर्षसम्मको जेल सजाय हुन सक्छ। त्यसैले यो मुद्दामा दाउ निकै ठूलो छ। अन्ततः यो घटनाले नेपाललाई एउटा महत्त्वपूर्ण दोबाटोमा ल्याएर उभ्याएको छ। के यो साँच्चीकै नै न्याय र जवाफदेहिताको नयाँ सुरुवात हो, जहाँ कोही पनि कानुनभन्दा माथि हुँदैन, वा यो केवल अर्को एक राजनीतिक प्रतिशोधको खेल मात्र हो? यसको जवाफ त समयले नै देला।